संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले पशुपति क्षेत्रभित्रका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन निर्देशन दिएका छन्। आइतबार पशुपति क्षेत्रभित्र निर्माण गर्न लागि राम मन्दिरको शिलान्यास गर्दै मन्त्री अर्गरियाले पुनर्निर्माणका कामहरूलाई पारदर्शी रूपमा गर्नका लागि निर्देशन दिएका हुन्। उनले आफू पनि नखाने र अरूलाई पनि खान नदिने आफ्नो एकमात्र उद्देश्य रहेको बताउँदै कुनै पनि समय आफू आएर हेर्न सक्ने बताए। उनले भ्रष्टाचार हुन नदिनका निम्ति सजग पनि गराए।
मेरो एउटै उद्देश्य हुन्छ, नखान्छु न खान दिन्छु कसैलाई, नखान्छु न खान दिन्छु कसैलाई। त्यतातिर एकदम पारदर्शी रूपले गर्नुहोला, नत्र जति बेला पनि म आफै आएर हेर्न सक्छु, चेक गर्न सक्छु। त्यतातिर पनि म अहिले नै सतर्क र सजग गराउन चाहन्छु।
मन्दिर पुनर्निर्माण गर्दा पशुपति क्षेत्रका साधु सन्तलाई विस्थापित गराउन लागि भन्दै साधु सन्तले विरोध जनाइरहेको सन्दर्भमा मन्त्री अर्गरियाले पशुपति क्षेत्रबाट उनीहरूलाई विस्थापित नगराइने बताए। निर्माणको काम सकिएपछि उनीहरूलाई पुनर्स्थापना गरिने उनको भनाइ थियो।
बाबाहरू यदि पहिलादेखि बसिराख्नु भएको छ भने नठान्दा हुन्छ कि हामीलाई विस्थापित गर्छ र यो कुरामा यदि बाबाहरूलाई यदि विश्वासै अब केमा गर्न सकिन्छ, मन्त्रालय पनि एकदम एक्टिभ भएर बाबाहरूको साथमा हुन्छ र यो बनिसकेपछि बाबाहरू पुनः स्थान दिइनेछ।
पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रलाई तपोभूमिका रूपमा विकास गर्ने ध्येय रहेको बताए। उनले पशुपति क्षेत्र ज्ञान र विज्ञानको सम्बन्धमा बहस गर्ने थलोको रूपमा विकास हुने विश्वास पनि व्यक्त गरे।
यो क्षेत्रमा विगतदेखि नै एउटा प्रवचनको श्रृङ्खलाहरू चलिरहन्थ्यो। हरेक दिन यहाँ सन्त महात्माका प्रवचनहरू चलिरहन्थ्यो भने त्यसले एउटा निरन्तरता पाउने नै छ र एउटा यो थलो चाहिँ साँच्चीकै एउटा ज्ञान र विज्ञानको बहस गर्ने, तर्क गर्ने थलोको रूपमा पनि विकास हुनेछ भन्ने मैले विश्वास लिएको।
पशुपति क्षेत्र विकास कोषले दाताहरूको सहयोगमा पशुपति क्षेत्रभित्र राम मन्दिरको निर्माण गर्न लागेको सदस्य सचिव ढकालले जानकारी दिए।